नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइ च्यानलमा तपाईहरुलाई फेरि स्वागत छ। म आज धेरै दिनपछि आइरहेछु यो भिडियो लिएर, हेरिदिनु होला। यो खास गरी यो जेन्ट्स छोरा मान्छेको लागि स्वेटरको लागि एकदम राम्रो देख्नेछ साथी हो। मैले यो 9 नम्बरको काँटाले बुन्ने भएर चाहिँ यो दुलो अलिअलि ठुलो देखेको छ। तपाईहरुले स्वेटर बुन्दाखेरि चाहिँ 10 नम्बरको काँटाले बुन्नु होला साथी हो। यो 6 प्लाईको धागो भयो भने 10 नम्बरको काँटाले बुन्नुहोस्, यो होल अलिक सानो देख्छ। अनि यो डिजाइन एकदम सजिलो छ कि मैले अहिले 31 घरमा थालेर चाहिँ तपाईहरुलाई यो प्याटर्न चाहिँ यो देखाउँदैछु कि यो फर्स्टमा के गर्नुपर्छ भने घर छोड्यो अनि 3 घर उल्टा, 2 घर सुल्टा, 5 घर उल्टा हो, त्यस्तो गर्दै लाने हो। म तपाईहरुलाई देखाउने छु साथी हो। अनि यो उल्टा 1 2 3 घर भएपछि मात्रै बल्ल यो डिजाइन निस्किन्छ। यहाँ कसरी निस्किन्छ म तपाईहरुलाई सिकाउँदैछु साथी हो। यो एकदम सजिलो छ, हेरिदिनु होला तपाईहरुले कि मैले अघि नै यो 31 घरको यो थालिसकेको छु, घर थालिसकेको छु। तपाईहरुले स्वेटर सुरु गर्दाखेरि जुन तपाईहरुलाई इच्छा अनुसारको आफूले बर्डर लाउनुहोस्, त्यो बर्डर पछि चाहिँ यो प्याटर्न चाहिँ बुन्नु होला। अनि फर्स्टमा देखाउँदैछु मैले के गर्ने भने यस फर्स्टमा यसलाई यो माउ घर भइगयो अनि 1 उल्टा, यो 2 3 उल्टा, यो घर छोडेर 3टा उल्टा गर्नुपर्छ। अनि उतापट्टि धागो लग्यो, 2 घर सिधै बुन्दिनँ सुल्टा, अनि आफूतिर धागो लियो, उल्टा 5 घर बुन्नुहोस्, 1 2 3 4 5, उल्टा 5 भयो। अब फेरि उतापट्टि धागो फर्कायो, 2 घर सुल्टा, 1 2, अनि फेरि त्यसरी नै आफूतिर धागो लियो, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, अनि उतापट्टि धागो लग्यो, 2 घर सुल्टा, आफूतिर धागो लियो, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, अनि अब उतापट्टि धागो लग्यो, 1 2 घर सुल्टा। अनि यहाँनिर मैले यो माउ घर लाएर 4 घर उल्टा थियो, माउ लाएर एक घर निकाले, 3 घर उल्टा। यहाँ पनि त्यस्तै, यहाँ 4 घर राख्नुपर्छ। लास्टमा आफूतिर धागो लियो, यसलाई 1 2 3 घर उल्टा बनाइदिनुहोस्, अनि लास्टको उतापट्टि लगेर सुल्टा यस्तो गरिदिनुहोस् सिधा। अनि पछाडिपट्टि एकदम सजिलो छ, सरासर उल्टै उल्टा लग्यो, उल्टै उल्टा लानुहोस्, डिजाइन देखाउनु। यो उल्टा भयो, सक्यो। अब फेरि पनि त्यसरी नै सरासर यो उल्टामा उल्टै, सुल्टामा 2 घर सुल्टा, 5 घर उल्टा, 2 घर सुल्टा, 5 घर उल्टा हो यसरी लानुपर्छ। यसरी घर थुत्यो, 1 2 3 घर उल्टा, उतापट्टि धागो लग्यो, यसरी नै 1 2 3 4 5, 2 घर सुल्टा, अनि आफूतिर धागो लियो, 5 घर उल्टा। म सँगसँगै बुन्नु होला साथीहरू, पक्कै पनि तपाईहरुले बुझ्नुहुँदैछ। 2 घर सुल्टा, उतापट्टि धागो लग्यो, 2 घर सुल्टा, 5 घर उल्टा, 2 घर सुल्टा, उतापट्टि धागो लगेर 2 घर सुल्टा, आफूतिर धागो लियो, 4 घर, 1 2 3 घर उल्टा, अनि उतापट्टि धागो फर्काएर यसलाई सुल्टै सिधै बनाइ, सिम्पल बनाइदिनुहोस् यसरी नै।
अनि यस्तो हुँदैछ हेर्नुहोस्, 5 घर उल्टा 2 घर सुल्टा। अब यतापट्टि सरासर उल्टै उल्टा सक्यो, उल्टा सक्यो। अब फेरि पनि त्यसरी नै लानुपर्छ, अझै एक खेप त्यसरी नै लग्यो, मैले अघि जसरी लगेँ उल्टापट्टि पनि सरासर उल्टै, त्यहाँबाट बल्ल डिजाइन आउँछ साथी हो। यो थुत्यो, 1 2 3 उल्टा, यो 2 घर फेरि सुल्टा, सिम्पल लियो। आफूतिर धागो लियो, 5 घर उल्टा, उतापट्टि धागो लग्यो, आफूतिर धागो लियो, 5 घर उल्टा। यसरी नै साथी हो हेर्नुहोस्, मैले अहिले बुनेको चाहिँ यो बुन्दैछु। यसरी यो 1 2 3 तिनवटा चाहिँ उल्टै उल्टा आएपछि यताबाट 3 काटी उताबाट 3 काटी 6 काटी यो भएपछि बल्ल यो डिजाइन निस्किन्छ साथी हो हेर्नुहोस्। उतापट्टि धागो लग्यो, यसलाई दुईटालाई सुल्टा, अब आफूतिर धागो लियो, 1 2 3 घर यो पनि उल्टा, अनि यो लास्टको सुल्टै बनाइदिन्छ। उतापट्टि धागो लगेर यो सिम्पल यसरी बुनिदिनुहोस् यसरी। अनि यस्तो भयो हेरिदिनु होला, 1 2 3टा यो उल्टा सक्यो। अब यताबाट उल्टा उल्टा यो 1 2 3 यसरी सकेपछि अब यताबाट सरासर म उल्टा ल्याउँदैछु। सक्यो साथी हो, यस्तो हुन्छ। यो त तपाईँहरूलाई आइहाल्छ, अरू पहिल्यै जानिराखेको साथीहरूलाई त ठिकै छ, नयाँ नयाँ मेरो भ्युवर्स साथीहरू छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँको लागि हो। यो अब यो यसरी यताबाट हेर्दाखेरि यताबाट गन्दाखेरि पनि यो प्वाल 1 2 3 छ, यताबाट गन्दाखेरि पनि यसलाई लगाएपछि 1 2 3टा यसरी प्वाल छ है। अनि अब के गर्नुपर्छ भने यसलाई यसरी म चाहिँ निकाल्छु यसलाई, अनि आफूतिर धागो लिएर यो 3 घर उल्टा छ, 3 घर उल्टालाई 1 2 घर बुनिदियो। उल्टा बुनेपछि यहाँ 1 घर उल्टा छ अनि यहाँ 2 घर सुल्टा छ, अनि उतापट्टि धागो लग्यो यसरी बुनिदियो, 2 को 1 भयो। यता मरेपछि अब आफूले यहाँ प्वाल आउँछ है, यो धागो यसरी फर्काएपछि यो प्वाल आउँछ, धागो चढाएको छु। अनि फेरि यसलाई यो एक, यो एउटा सुल्टा एउटा उल्टालाई यसरी बुन्नु होला है। यसरी नै म फेरि पनि बुझाउने छु। यहाँ 5 घर, अब उल्टा भएकोमा 3 घर मात्रै आउँछ है। आफूतिर धागो लियो, 1 2 3 घर उल्टा भयो है। 3 डिजाइनमा काम लाग्छ, काम आउने चाहिँ उतापट्टि धागो फर्कायो, फेरि यो एउटा सुल्टा एउटा उल्टालाई यहाँ 3 घर मात्रै रह्यो। यो डिजाइन बन्दैछ साथी हो, फेरि देखाउँछु। यसरी 2 को 1 भयो। अनि यस्तो गरेर धागो यसरी चढाइदिनुहोस्, यो प्वाल हुन्छ, घर बढेको यता मरेपछि यता बढ्छ। अनि फेरि अब यता पनि यस्तो गरेर यो दुईटालाई यसरी बुनिदिनुहोस्। अनि आफूतिर धागो ल्याउनुहोस्, अनि यहाँ 3 घर उल्टा हुन्छ, 1 2 3 घर उल्टा। अनि उतापट्टि धागो लानुहोस्, यो त्यसरी नै यो उल्टा छ, यो सुल्टा छ। अनि फेरि यसरी धागो यसरी चढाउनुहोस्, यो यता मरेको घर यता बढ्छ, यो यसरी घुमाएपछि यो प्वाल हुन्छ। यस्तो गर्नुहोस्, आफूतिर धागो लियो, 3 घर उल्टा, 1 2 3 घर उल्टा। अब उतापट्टि धागो लग्यो, यो उल्टा एउटा सुल्टालाई सँगै यसरी बुनिदिनुहोस् यसरी। अनि यो धागो यसरी घुमाएर यो बढेको यसरी। अनि अब यसलाई यो उल्टामा उल्टै उल्टा, अनि उतापट्टि धागो लानुहोस्, यसलाई सिधै बुनिदिनुहोस्। यस्तो हुन्छ साथी हो। अब उल्टामा यसरी नै उल्टै उल्टा सरासर उल्टै उल्टा हो यसको डिजाइन। यो के भएर यस्तो भयो नभन्नु होला, यस्तै हुन्छ, किनभने यो यतापट्टि मरेको छ, यतापट्टि बढेको भागमा यस्तै हुन्छ। यस्तो सक्यो। अब यतापट्टि एउटा प्वाल आयो साथी हो, हेर्नुहोस्। अब फेरि घरलाई थुत्छु म, अनि फेरि आफूतिर धागो लियो, एक घर यो उल्टा बुन्नुपर्छ। अनि उतापट्टि धागो लग्यो, यो दुई घर, एक दुई, यो उल्टा छ यो सुल्टा छ, यसलाई पनि यसरी दुईको एक, एक निस्क्यो, एक घर मऱ्यो एक निस्क्यो। अनि यहाँ यसरी बढाइदिनुहोस्, यस्तो यस्तो गरेर दुई घर दुईको एक भयो। अनि भएपछि आफूले फेरि यसरी माथि धागो चढाउनु होला, यो जालीको लागि, यो प्वालको लागि। अनि यसलाई पनि बुन्यो, अनि फेरि यसलाई पनि यसरी घुमायो, यहाँ जाली आउँछ। अनि यो यसलाई यसरी फर्काउन साथी हो कि यस्तो फर्कायो भने चाहिँ फिनिसिङ राम्रो बस्छ, राम्रो आउँछ। अनि यसलाई यसरी दुईको एक, यहाँ एक घर मऱ्यो, यहाँ एक घर निस्केको छ, यस्तो हुन्छ। अनि अब आफूतिर धागो फर्कायो, एक घर उल्टा, ए फेरि उतापट्टि धागो फर्कायो, यो दुई घरलाई, यो एउटा एक घर उल्टा छ, यहाँ सुल्टा छ, यसरी दुईको एक। अनि आफू यसरी धागो यसरी चढायो अनि यसरी बुन्यो, अनि फेरि यसलाई धागो चढायो, अनि यसलाई फेरि यस्तो गरिदिनुहोस् यस्तै। अनि यो यता धागो चढाएको चाहिँ बढेको यता घट्छ, यो एक घर घट्छ, यसरी मारिदिनुहोस्, दुईको एक भयो। अनि यहाँ एक घर उल्टा, पाँच घरमा एक घर भइसक्यो उल्टा, हेर्नु साथी हो। अनि उतापट्टि फर्कायो, यो एक घर उल्टा, यो सुल्टालाई दुईटालाई सँगै यसरी बुनिदिनुहोस्। अनि फेरि देखाउँदैछु, यही पार्टहरू देखाउँदैछु तपाईँलाई। अनि उता यसरी फेरि धागो चढाउनुहोस्, फेरि यसलाई यसरी बुनिदिनुहोस्। अनि फेरि यसरी धागो चढाउनुहोस्, यसलाई यस्तो गरेर फिनिसिङ राम्रो बस्छ, यसरी दुईको एक। अनि आफूतिर धागो लियो, उल्टा यसरी बुन्नुहोस्, उतापट्टि लानुहोस्, अनि उल्टा सुल्टा, यो दुईको एक निस्क्यो। अनि जालीको लागि यसरी धागो चढाउनुपर्छ, यसरी एकदम सजिलो छ। फेरि यसलाई धागो चढायो, अब यस्तो यसलाई यस्तो गरिदियो, यसरी बुनिदियो, दुईको एक भयो। अनि यसलाई उल्टै बनाइदिनुहोस्, अनि यो लास्टकोलाई सुल्टै सिधा सिम्पल यसरी लानुहोस्। यसरी राम्रो बस्छ, यो सिलाउनु पनि सजिलो हुन्छ। यस्तो भयो साथी हेर्नुहोस्। अब सरासर उल्टामा उल्टै उल्टा, उल्टै उल्टा सक्यो। फेरि अब यतापट्टि अहिले यो फर्स्टको प्वाल भयो, यो दुईटा प्वाल अघि बनाइसकेको छ। अब फेरि पनि साथी हो हेर्नुहोस्, यसलाई थुत्यो, अनि यो उल्टा र एक घर रह्यो, उल्टा एक घर सुल्टा एक घर, यसलाई दुईटालाई यसरी बुनिदिनु सँगै, यो दुईको एक भयो। अनि फेरि माथिबाट धागो चढाइदिनुहोस्, यसरी यहाँ बढ्छ, यहाँ मऱ्यो भने यता बढिहाल्छ। अनि यो एक घर सुल्टा भयो, दुई घर तिन घर बनाइदिनुहोस्। तिन घर बनिएपछि फेरि यसलाई धागो चढाउनुहोस्, यसलाई यता धागो चढाएर बढ्यो, यसलाई यता मर्छ, दुईको एक हुन्छ यो मरेको। अनि फेरि साथी हो यो यति बनाएपछि यसलाई यसरी सिधै बुनिदिनुहोस्, यसरी सिम्पल यसरी बुनिदिनुहोस्, किनभने भरे यो दुईटा सुल्टा बन्छ, सुल्टा बन्नेको चाहिँ यहाँ भरे काम लाग्छ, यसरी यस्तो भएर आउँछ यहाँनिर यस्तै। त्यस कारणले चाहिँ यसलाई सिम्पल बुन्नुपर्छ। अनि फेरि यसलाई धागो चढाउनुहोस्, 1 2 3 सिधै बुन्यो। फेरि यसलाई यसरी धागो चढाउनुहोस्, फेरि यसलाई यो एक घर सुल्टा एक घर उल्टा, यसलाई यसरी मारिदिनुहोस्।
2 को 1 भयो। अनि यो सिधालाई, यो यस्तो सिधा छ, यो सिधालाई सिधा यसरी लानुहोस्, बुनिदिनुहोस्। फेरि धागो चढायो अनि फेरि यसलाई यसरी बुनिदियो। 1 2 3 घर सिधा सुल्टा, अनि फेरि आफूले फेरि धागो चढायो अनि यो 2 घर यो सुल्टा भयो, यो 1 घर उल्टा, यसरी 2 को 1 यता मर्छ, यता बढ्छ यता मर्छ, यसरी लानुहोस्। अनि यसलाई यो सिधालाई अघि पनि भने मैले, अहिले पनि भन्दैछु, यसलाई सिधा यसरी लानुहोस्। अनि यसलाई धागो चढाउनुहोस्, 1 2 3 घर सिधा सिम्पल लानुहोस्। अनि अब फेरि धागो चढाउनुहोस् यसरी, यसरी दुईटा घर यसरी नै बुन्नु होला। अब यो सिधाको सिधा, अनि अब पछाडिबाट उल्टा सरासर लग्यो, सक्यो। यस्तो भएर आयो साथी हो, हेर्नुहोस् यस्तो भयो। यो जस्तो कि यहाँ मैले देखाएको छु, देखाउँदैछु अहिले। यो पार्ट सक्यो। अब फेरि यता 2 घर सुल्टा 5 घर उल्टा यस्तै गरेर लानुपर्छ। म देखाउँदैछु तपाईँहरूलाई। यहाँसम्म चाहिँ सक्यो। 1 2 3, मैले अघि भनेको थिएँ तपाईँहरूलाई, यताबाट हेर्दाखेरि यहाँबाट लाँदाखेरि 3टा प्वाल हुन्छ, यताबाट लाँदा पनि 3टा प्वाल हुन्छ, यस्तो यस्तो हुन्छ। अनि अब यसलाई धागो थुत्यो, यो यहाँ जरामा हामीले यो उल्टा थियो, अघि 3टा उल्टा उल्टा थियो भने अब यो दुईटा सुल्टा यहाँ आउँछ। यो माउ घर भयो, यो 2, अनि हामीले यो लानुपर्छ 5 घर उल्टा, 1 2 3 4 5, 5 घर उल्टा। या सुल्टा 2 घर, यो सुल्टा भाग चाहिँ यहाँनिर सरेर यहाँ आइपुग्छ। यस्तरी डिजाइन यस्तरी उतापट्टि फर्कायो, 2 घर सुल्टा। यसमा मात्रै तपाईँले ध्यान दिएर हेर्नुहोला साथी हो। यो डिजाइनमा चाहिँ तपाईँले एक खेपमा बुझेन भने नि फेरि पनि जुम, फेरि पनि री गरेर हेर्नुहोला, तपाईँले बुझ्नुहुन्छ। मैले बुझ्ने गरी भनेको छु तपाईँहरूलाई। यो आफूतिर धागो फर्कायो, 5 घर उल्टा, 5 घर उल्टा र 2 घर सुल्टाको डिजाइन हो यो। एकदम सजिलो छ साथी हो। 5 घर भयो, 2 घर सुल्टा, 5 घर उल्टा, 2 3 4 5 घर उल्टा, अनि उतापट्टि फर्कायो, 2 घर सुल्टा, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा। यहाँ लास्टमा 2 घर यो माउ लाएर 2 घर सुल्टा भएपछि यसलाई पनि उतापट्टि फर्काए 2 घर सुल्टै हुन्छ। अब त्यसरी नै लानुपर्छ। यो 1 2 3 घर उल्टा भइन्जेल तक हामीले त्यसरी नै लानुपर्छ। हेर्नु होला, म देखाउँदै जान्छु। सरासर उल्टै उल्टा सक्यो, सरासर उल्टा। यो अब त्यसरी नै लानुपर्छ। 2 घर सुल्टा, 5 घर उल्टा, 2 घर सुल्टा, 5 घर उल्टा, 5 घर उल्टा, 3 4 5 घर उल्टा, 2 घर सुल्टा, फेरि सरासर उल्टै उल्टा, उल्टा 1 2 भयो, अझै अब एक खेप छ, 2 घर सुल्टा, 5 घर उल्टा, 2 3 4 5 घर उल्टा, 2 घर सिम्पल सुल्टा, 1 2 1 2 3 4 5 घर उल्टा उतापट्टि लगेँ। मैले अहिले यो बनाउँदैछु, यो भाग बनाउँदैछु साथी हो, हेर्नुहोस्। 1 2 3 यस्तो आउनुपर्छ अनि त्यहाँबाट डिजाइन बन्छ। 1 2 1 2 3 4 5 उल्टा 2 सुल्टा, 1 2 3 4 5 उल्टा उतापट्टि लग्यो, 2 सुल्टा, सरासर एक घर थुत्यो, सरासर उल्टै उल्टा सक्यो। अब फेरि डिजाइन सुरु हुन्छ साथी हो, हेर्नुहोस्। अब 1 2 3 4टा थियो, यो दुई दुई घर यहाँनिर थियो भने अब यहाँ 1 2 3 4 यसरी 5वटा हुन्छ। यसरी अब जिगज्याग हुँदै यहाँ डिजाइन छ भने यहाँ हुन्छ, हो त्यस्तो गर्दै जान्छ साथी हो। 1 2 3 बनाइसकेँ मैले। अब फेरि के गर्नुपर्छ भने अब यो डिजाइन चाहिँ फेरि यस्तो हुँदै आउँछ, यता यो 5 घर छ, यता घट्दै जान्छ। यो यसरी यसरी निकाल्यो, थुत्यो, अनि एक घर यसरी चढायो फेरि अघि जस्तै माथि, अनि यसलाई यसरी यता बढेको छ, यो माथि मैले घुमाएको भाग, यो भाग चाहिँ यसरी घुमाएपछि यो बढ्यो, किनभने यता यी 2 को 1 हुन्छ, यो घट्छ, यता घट्छ। अब 3 घर उल्टा, 5 घरमा 3 घर उल्टा हुन्छ, 1 2 3। राम्रोसितले हेरिदिनुहोस् साथी हो। फेरि उतापट्टि धागो फर्कायो, फेरि यो उल्टा छ, फेरि यो सुल्टा, 2 को 1, एक घर मर्छ, एक घर निस्किन्छ। अनि अब यसलाई यस्तो गरेर माथि चढाइदिनुहोस्, बढ्छ, यो प्वाल हुन्छ, बढ्छ पनि। अनि अब यसलाई यो सुल्टा हो, यतापट्टि उल्टा छ, यसरी लानुहोस्। यता प्वाल भयो, अनि आफूतिर फर्काउनु धागो, 1 2 3 घर उल्टा, अनि उतापट्टि धागो लग्यो, एक घर उल्टा एक घर सुल्टालाई यसरी लानुहोस्। फेरि माथि धागो चढायो, यसरी लानुहोस्। अनि आफूतिर धागो लियो, 3 घर उल्टा, 1 2 3 घर उल्टा, उतातिर धागो लानुहोस् पछाडितिर, अनि एक घर उल्टा एक घर सुल्टालाई यसरी दुईटालाई सँगै नै यसरी बुनिदिनुहोस्। फेरि माथिबाट यसरी धागो घुमाएर चढायो, यो प्वाल पर्छ, प्वाल परेको भाग यो हो, यो चाहिँ हो है, यसरी लानुहोस्। आफूतिर धागो ल्यायो, उल्टा 3 घर, 1 2 3। अनि उतापट्टि धागो लग्यो, एक घर उल्टा एक घर सुल्टा छ, यसरी 2 को 1 बनायो। अनि अब यसलाई यहाँ फेरि प्वाल पर्नुपर्छ, यसलाई यसरी यहाँनिर एक घर मरेको छ, यो यस्तो गऱ्यो भने बढ्छ, अनि यसलाई सिधै लानुहोस्। अनि उल्टामा सरासर उल्टै उल्टा सक्यो उल्टा। अब यतातिर लग्यो, अब यसलाई एक घर थुत्यो, यो सुल्टा हुन्छ, यो सुल्टा हुनु जान्छ। अनि फेरि यसमा यसरी धागो घुमायो, अनि यो यता बढेपछि यता यो मर्नु जान्छ, यो मर्छ घर, यसरी 2 को 1। अब यहाँनिर उल्टा एक घर बुन्ने, 1। अनि अब उतातिर धागो फर्कायो र उल्टा यो सुल्टा 2 को 1 बनाइदियो यसलाई।
अनि यस्तो गरेपछि यो प्वाल पर्छ, घर पनि बढ्छ, प्वाल पनि पर्छ, यसरी हेर्नुहोस्। अनि फेरि यसलाई फेरि धागो चढायो, यहाँ बढ्छ, यहाँनिर यसरी घट्छ, यसरी दुईवटा प्वाल हुन्छ, एक प्वाल दुई प्वाल हुन्छ। अनि आफूतिर धागो ल्यो उल्टा, उतातिर धागो लग्यो, एक एक उल्टा एक सुल्टा, यसरी बुन्यो। अनि धागो यसरी चढायो, अनि फेरि रिपिट गर्दैछु, प्वाल पर्छ यहाँ, फेरि धागो चढायो, अनि यसरी दुईको एक, अनि एक घर उल्टा, उतापट्टि धागो गऱ्यो, यो उल्टा यो सुल्टा, ल यसरी झ्याप्पै दुईको एक हुन्छ यसरी। अनि यसरी धागो चढायो, एक प्वाल, यसरी धागो चढ्छ, एक दुई प्वाल भयो, यता एक घर बढेपछि यता एक घर मर्छ है, मार्नुपर्छ एक घर। अनि एक घर उल्टा यहाँ आउँछ यसरी। अनि यस्तो उतापट्टि धागो फर्कायो, यो उल्टा, यो एक घर सुल्टा, यस्तो छ। अनि फेरि यसलाई यसरी बढ्छ यहाँनिर, यसलाई सिधाको सिधा यसरी लग्यो, यस्तो हुँदै जान्छ साथी। हेर्नुहोस् एकदम क्युट डिजाइन छ। अब उल्टामा उल्टै उल्टा बुन्नुपर्छ। सक्यो उल्टा, सरासर उल्टा सक्यो। यो अब यसरी हुँदै जान्छ साथी हेर्नुहोस्। यो बनाइसक्यो। अनि यो एक प्वाल दुई प्वाल मैले अघि भनेको त्यो भइसक्यो, हेर्नुहोस्। अनि अब अझै एउटा एउटा बाँकी छ, हेरिदिनु होला। अनि यसलाई पनि यसरी थुत्यो, अनि यसरी नै सिधै बुनिदियो, यसरी नै एक दुई। अनि आफूले यसरी धागो चढायो, अनि यसलाई यसरी नै धागो चढेपछि, अघि मैले भनेको छु धागो चढेपछि बढ्छ। अनि यहाँनिर यो एक घर उल्टा एक घर सुल्टा, यो घट्छ यसरी। अनि अब यो यस्तो गएको छ, यो सुल्टा सिम्पल घर यसरी सिम्पलै बनाइदिनुहोस्। अनि यसरी धागो चढाइदिनुहोस्, यसलाई एक दुई तिन घर यसरी उल्टा हुन्छ। अनि फेरि यसलाई यसरी धागो चढाइदिनुहोस्। अनि यता चढेको यो बढेको, यता एक घर सुल्टा एक घर उल्टा, यता मर्छ है, यता घट्छ है यसरी। अनि यो सिधालाई यसरी सिधै बनाइदिनुहोस्। अनि यसलाई धागो चढाइदिनुहोस् यसरी। अनि एक दुई तिन सुल्टा। अनि यसरी धागो माथिबाट चढाउनुहोस्, दुईको एक, एक घर मर्छ एक घर निस्किन्छ। अनि यसलाई सिधै बनायो। अनि धागो यसरी चढाउनुहोस्। अनि यो प्वाल पर्छ, एक परेर पनि सुल्टा, एक दुई तिन, तिन घर सुल्टा। अनि यसरी माथि धागो चढाउनुहोस्, सुल्टा यो उल्टा। अनि यो सिधालाई, यो सिधा छ, यो सिम्पल सिधै बुनाइदिनुहोस्। अनि यसलाई फेरि यसरी चढाउनुहोस्, अनि यसरी ल यस्तो हुन्छ। अनि एक एक काँटामा बुनेर देखाउँछु, उल्टै उल्टा हो यो सरासर। सक्यो। मेरो दर्शकबिन, मेरो भ्युवर्सले सबैले बुझ्नुभयो होला। अब यसरी डिजाइन निस्क्यो, हेर्नुहोस् कस्तो राम्रो, कति क्युट यस्तो डिजाइन बनेको छ। साथीहरूले पक्का पनि बुझ्नुभयो होला। अब चाहिँ के गर्नुपर्छ भने यहाँनिर यो घर पनि बुन्यो, 1 2 3 4, यसलाई चारवटा, यहाँ सुरुमा चारवटा उल्टा थियो, त्यही फेरि त्यही आयो सुरु कहानी। यहाँ चारवटा यो माउ घर लाएर एक घर अनि तिन घर उल्टा गर्दाखेरि चार घर थियो। अनि यो माउ घर थुत्नु, 1 2 3 घर उल्टा बनाउनु, अनि सुल्टा यो 1 2 घर सुल्टा जान्छ, यो सुल्टा चाहिँ यो हो। अनि फेरि उल्टा 1 2 3 4 5वटा उल्टा हुन्छ। अनि 2 घर सुल्टा, 1 2 घर सुल्टा, 1 2 3 4 5 घर उल्टा, 1 2 घर सुल्टा, 1 2 3 4 5 घर उल्टा, 1 2 घर सुल्टा। अनि लास्टमा यहाँ पहिला सुरुमा 4 घर थियो माउ घर लाएर यहाँ पनि 1 2 3 4 घर उल्टा हुन्छ साथी हो। हेर्नुहोस् एकदम राम्रो छ यो डिजाइन, एकदम सजिलो पनि छ। अनि उल्टाबाट चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् उल्टाबाट चाहिँ यस्तो हुन्छ। तपाईँले 10 नम्बरको काँटाले बनाउनु होला। मैले यो ट्राईको लागि 9 नम्बरकोले बनाउँदा कस्तो हुन्छ मेरो साथीहरूलाई सम्झाउन सकौँ मैले भनेर चाहिँ 9 नम्बरले मैले बनाइहेरेको। त्यही भएर मैले बुझेर चाहिँ साथीहरूलाई 10 नम्बरले बनाउनु है साथी हो भनेको। मैले चाहिँ यो कलरमा यस्तो यस्तो डिजाइन यस्तरी निस्केको छ साथी हो, हेर्नुहोस्। अनि यो कलरमा यस्तो छ। अनि साथीहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। मेरो नयाँ नयाँ मेरो साथीहरूले हेर्नुहुँदैछ भने बुझ्नु भएन नि फेरि री गर्दै बुझ्नु हेर्नु, री गर्दै असम्भव केही पनि छैन, सबै सम्भव मात्रै छ, अनहोनी केही पनि होइन, सबै होनी मात्रै हुन्छ। पक्का पनि बुझ्नुभयो होला। अरू मेरो सब्सक्राइब गरेर हेरिदिनु भएको साथीहरूले चाहिँ एकदम धन्यवाद छ। म फेरि फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। मलाई साथीहरूले लाइक्स, सेयर, सब्सक्राइब अनि कमेन्ट्स गरिदिनु होला चित्त नबुझेको खण्डमा। म यही बिदा चाहन्छु तपाईँको दिदी। नमस्कार, thank you.